हेलो नमस्ते साथीहरू, यहाँहरू सम्पूर्णलाई यो मेरो काशी गुरुङ युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। तपाईँहरू सन्चै आराममा हुनुहुन्छ? म एकदमै सन्चै आराममा छु। आशा छ तपाईँहरू पनि सन्चै आराममा होला होइन। आज चाहिँ म चाहिँ के भिडियो ल्याएको छु भन्दा चाहिँ हेर्नुहोस् त, मेरो पछाडि देख्न सक्नुहुन्छ यो बाँझो जमिन छ, सबै हिलो हिलो भएको छ। यहाँ चाहिँ अब म खोले साग रोप्छु साथीहरू। बर्खामा सरी अब हिउँदमा चाहिँ हरियो सागपात पाउँदैन नि त। अनि यस्तो सिमसिम ठाउँमा चाहिँ मजाले उता मैले मल ल्याएको छु, मल हालेर मजाले खन्ने, खनेर पानी हालेर यहाँ चाहिँ हामीले चाहिँ साग रोप्न सकिन्छ साथीहरू, खोले साग रोप्न सकिन्छ। यो खोले साग चाहिँ अब पुस माघमा एकदमै मिठो तरकारी हुन्छ। जताततै सुक्खा मौसममा हरियो नभएको बेलामा चाहिँ हामीले अहिले यसरी दुःख गऱ्यो भने चाहिँ तरकारी खान पाइन्छ साथीहरू। त्यही भएर मैले चाहिँ अब यहाँ चाहिँ सिम साग रोप्नको लागि चाहिँ मैले यहाँ सोरेर ट्याक्क बनाइराखेको छु। अब चाहिँ म यहाँ मल छर्छु साथीहरू, मल छरेर मजाले खन्छु अनि पानी हालेर बल्ल साग रोप्छु। हेर्दै गर्नु होला है भिडियो। साथीहरू मैले चाहिँ यो चाहिँ यसरी खनेर, किनभने उता पानी जान्छ नि त, त्यही भएर मैले यहाँबाट स्वाट्ट यो कुलो खनिसकेँ साथीहरू। हेर्नुहोस् त, मजाले ठ्याक्क कुलो खनिसकेँ। अब यसलाई चाहिँ मैले अब यहाँ मल छर्छु, पहिला मल छर्छु, मल छरेर खनेर पानी हाल्छु अनि फेरि रोप्ने हो। अहिले चाहिँ ठ्याक्क यो कुलो बनाउनु ठिकै भयो, किनभने उता खेत छ, खेतमा पानी जान्छ भनेर पहिला कुलो काटेको छ। अनि साथीहरू हेर्नुहोस् त, पोहोर पनि मैले यसरी नै खोले साग रोपेर एकदमै राम्रो भएको थियो साथीहरू। माथि हेर्नुहोस् त, यो सानो ब्राकेटमा भिडियो देख्नुहुन्छ, त्यो चाहिँ मेरो पोहोरको खोले सागको भिडियो थियो। म यसपालि पनि यसरी नै राम्रो पुरा आँसीले काट्न मिल्ने गरैभरि बनाउने एकदम ठुलो विचार छ। त्यही भएर मलजल गरेर दुःख गर्दैछु। परिश्रमको फल मिठो हुन्छ कि कस्तो हुन्छ साथीहरू, त्यसको लागि चाहिँ अब एक महिना पर्खिनै पर्छ। साथीहरू यसरी यो धानको यो ठुटा हुन्छ नि, अब यो त्यतिकै राख्दा फोहोरी देखिन्छ, त्यही भएर यसलाई चपरी मारेर उल्टाइदिएपछि मल पनि हुन्छ अनि सफा पनि देखिन्छ। त्यही भएर पानीमा गाह्रो छ, यसो गर्ने उल्टाइदिने यसरी, त्यसो गरेपछि भोलि पर्सि मल हुन्छ नि त।
ल साथीहरू, अब खनिसकेँ। खनिसकेपछि चाहिँ यसरी जताततै यो डल्लो डल्लो हालेर चाहिँ यसरी खुट्टाले फुटाउने अनि जताततै यो पानीलाई चाहिँ सकेसम्म चाहिँ हामीले धान रोप्ने जसरी मजाले जताततै राम्रोसँग पुऱ्याउनु पर्छ क्या। अनि राम्रोसँग फल्छ। पानी सलल्ल बग्यो भने चाहिँ राम्रो हुन्छ अनि त्यहीँ एक ठाउँमै जमिराख्यो भने चाहिँ त्यति राम्रो हुँदैन के, साग राम्रो हुँदैन, पहेँलो हुन्छ। त्यसलाई चाहिँ बग्ने गरी बनाउनु पर्छ। त्यही भएर यसलाई चाहिँ अग्लो होचो भएको ठाउँमा चाहिँ यसरी खुट्टाले मिलाउनु पर्छ साथीहरू। साथीहरू, यसरी खोज्नुपर्छ, यसरी एउटा एउटा, हेर्नु त, यी एउटा एउटा के एउटा एउटा यी यसरी एउटा एउटा खोज्नुपर्छ। अनि यसरी खोजेर रोपेपछि भोलि पर्सि बल्ल मजाले खान पाइन्छ, नत्र त कहाँ पाइन्छ हो, गाह्रो छ नि यहाँ। यसरी खोलामा, खोला नजिक खोज्नुपर्छ साथीहरू। एउटा एउटा यसरी राम्रो राम्रो पाछ, यसलाई चाहिँ सँगालेर लाने अनि रोप्ने अनि 2 महिनापछि बल्ल खाने। ल साथीहरू, म चाहिँ खोले सागको बिउ ल्याएर रोप्दैछु है। हेर्नुहोस् त, अब यसरी मैले पानी मल हालेर मजाले धान रोप्ने जस्तो मजाले लेदो बनाइसकेपछि यसरी ल्याउने अनि एउटा एउटा गरेर गाडी राख्नुपर्छ। हेर्नुहोस् त, एकै ठाउँमा कुचुमुचु रोप्न नि हुँदैन, फरक फरक ठाउँमा यसरी रोपेर दिनदिनै पानी हाल्नुपर्छ। पानी जम्न दिनु पनि हुँदैन साथीहरू, पानी जमिराख्यो भने चाहिँ राम्रो हुँदैन, पहेँलो भइजान्छ। त्यही भएर चाहिँ के अरे त्यसलाई चाहिँ बग्नै दिनुपर्छ। पानी सरर बगेको ठाउँमा चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू। साग चाहिँ अब 2 महिनापछि चाहिँ यसको मजाको भिडियो आउँछ साथीहरू है। साथीहरू, यति बिउले पुगेन, अझै तल बाँकी छ। म फेरि माथितिर बिउ खोज्न जानु पर्यो साथीहरू। अब अलि राम्रो बिउ रोप्यो भने पछि राम्रो हुन्छ नि त, त्यही भएर यसले चाहिँ पुगेन। म अब माथितिर अर्को खोज्न जान्छु बिउ फेरि, खोले सागको बिउ। खोले साग रोप्ने तरिका चाहिँ यो है साथीहरू।
म यहाँ रोप्ने भनेको यहाँ यी टिपेर खाने बेला पनि भएछ, अब टिपेर पनि खानु पर्यो थोरै।
साथीहरू, म चाहिँ खोले साग रोप्ने भनेर साग खोज्दै हिँडेको, भाउजूले चाहिँ माथि पाखामा पहिल्यै रोपिसकेको रहेछ, उसको चाहिँ खाने बेला भएको रहेछ। त्यही भएर मैले चाहिँ उसको यहाँ अलिकति बिउ पनि लाने अनि टिपेर नि खाने भनेर मैले यी यसरी टिप्दैछु। हेर्नुहोस् त, यहाँ चाहिँ खाने बेला पनि भइसकेको छ। यो चाहिँ बर्खामै रोपेको भएर, यता खेतमा बारीमा के अरे जस्तो जङ्गलमा रोपेको भएर उसको त खाने बेला भइसकेछ साथीहरू। हेर्नुहोस् त, खोले साग आम्मामा कति मिठो हुन्छ हो यो साग।
चाहियो म।
जम्मा रि थो थेबा जम्मा के गर्नु त्यो
ए मामा, सुल्जा पराल। सुल्जा। बोबुवा। ख्या नोवा।
आइए।
मेरो चाहिँ भर्खर रोप्न लाग्यो। यहाँ भाउजूको चाहिँ खाने बेला भइसकेको छ। यो भाउजूले दिनुभएको, भाउजूलाई धन्यवाद। अब यो चाहिँ घरमा ल्याएर भुट्ने, आधी आधी चाहिँ रोप्ने, अलि महिनापछि खाने। म तपाईँलाई पैसा दिन्छु है।
हस्।
यति, यहाँ यति देखा, म यति गरेर दिन्छु है।
ल, ल।
ब्याज।
ब्याज सहित।
ब्याज। कति महिना हुन्छ त्यो अनुसारको ब्याज थप्ने है।
ल, ल।
ल, सल्लाह फोटो मात्रै खिच्यो भने। ल।
बाह्र चुम आता है के?
त्यसो भए यति आयो हन्दी। ल है साथीहरू, मैले चाहिँ यसरी हेर्नुहोस् त, खेत खनेर मल हालेर यो खोला खोलामा गएर बिउ ल्याएर खोले साग चाहिँ रोपिसक्यो। तपाईँहरूले चाहिँ यही महिनामा रोप्नुभयो भने चाहिँ तपाईँहरू पनि खान पाउनुहुन्छ। मैले रोपे जसरी नै तपाईँहरू पनि खोजेर रोप्नुहोला र अबको पुस माघमा मजाले खोले साग टिपेर खानुहोला है भन्दै यो मेरो आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अर्को भिडियोमा जोड्नेछु। हस् त, नमस्ते, बाई बाई साथीहरू।